नयाँ वर्ष 2083, झिलिमिली बत्ती, विभिन्न किसिमका एउटा रमाइलो वातावरण अनि त्यही बिचमा हामीले देख्दै सुन्दै आएका नेताहरूको सन्देश। अब ती सन्देश कतिका लागि पट्यार लाग्दा हुन्छन्, कतिका लागि जिज्ञासा लाग्दा हुन्छन्, कतिका लागि वास्ता नगर्ने एउटा सामग्री हुन्छन्। सार्वजनिक खपतका शब्दहरू त्यसमा प्रयोग गरिन्छन् भनिन्छ। तर केही सन्देश साँच्चै शुभकामना हुन् त यस सन्दर्भमा? कि यी राजनीतिक घोषणापत्र नै हुन् वा आफ्नो एउटा नयाँ वर्षको आवरणमा लपेटिएका राजनीतिक मनसायका पुलिन्दाहरू हुन्, के हुन्? आज हामी यही विषय उधिन्छौँ। 2083 साल नयाँ वर्षको उपलक्ष्यमा नेपालका विभिन्न ठुला पदमा रहेका व्यक्तित्वहरूले के भने र किन भने त्यसको तह तहको विश्लेषण गर्छौँ। कुन सन्देशमा राजनीतिक एजेन्डा छ, कुन सन्देशमा पश्चाताप छ, कुन सन्देशमा भविष्यको दाउ छ, त्यही हेर्छौँ। तयार हुनुहोस्। भिडियो मन पर्यो भने लाइक वा मन नपऱ्यो भने कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोला। यो च्यानल सब्सक्राइब गरेर मेरो उत्साह थप्न र लाभ लिन पनि नभुल्नुहोला। अब कुरा गरौँ विषयवस्तुको। सबैभन्दा पहिला ओली सरकारको पतन, कार्की सरकार गठन, त्यसपछि निर्वाचन, बालेन्द्र शाहको शपथसँग सम्बन्धित अर्थात् नयाँ प्रधानमन्त्री, पुरानो प्रधानमन्त्री केपी ओलीको पतन र नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको शपथसँगको यो सन्दर्भमा हामी हेरौँ। 2082 साल सुरु भएको थियो। केपी ओली सरकारको नेतृत्वमा काङ्ग्रेस एमाले गठबन्धनको एउटा बलियो, कथित बलियो भनौँ किनभने समयले त्यस्तो देखायो सरकारबाट। तर त्यो बलियो सरकारले नागरिकलाई के दियो दिएन अर्कै कुरा हो। अहङ्कार दियो सरकारले भनियो, सेवा दिएन भनियो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध भयो भदौमा आएर र अन्ततः भदौ 23 र 24 गते सहरी विद्रोह भयो, नूतन पुस्ताले विद्रोह गरे, युवाले सडक तताए, ओली सरकार ढल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा एउटा असंवैधानिक बाटो हिँड्दै भए पनि नयाँ सरकार बन्यो, प्रतिनिधि सभा विघटन भयो, फागुन 21मा निर्वाचन भयो र भनिँदैछ मुलुक फेरि संवैधानिक बाटोमा फर्कियो। नतिजा त्यही नै हो कि अहिले हामी देख्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत हासिल गरेर प्रतिनिधि सभामा चुनाव जित्यो र बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो। यो एउटा फगत सत्ता परिवर्तन मात्रै थिएन, यो त सत्ताको पुस्तान्तरण नै हो भनेर व्याख्या विश्लेषणहरू भइरहेकै छन् र दशकौँदेखि देश चलाएका नेताहरू किनाराका साक्षी भएका छन्, नयाँ अनुहारहरू सत्ताको मूल प्रवाहमा छन्। यिनै पृष्ठभूमिमा आए नयाँ वर्षका सन्देशहरू।